अब हामी ऱ्यापरहरू अब we can rap to any beat usually. मेरो उमेरको हिसाब गर्ने भनेदेखि त्यो बेलामा म अलिकति बोला टाइपको मान्छे थियो होला सोसाइटीमा। हुन्छ नि, आफ्नो सोलफुल अनेस्टली फिलिङ निकाल्न सक्नु नै कलाकारिता हो आजभोलि। टु बी अनेस्ट is कलाकारिता right now. People didn't think it was music, people think it was joke. त ठिकै छ। There is everything else, people are doing it. अनि आफ्नो फोकस आफ्नो ऱ्याप गर्ने काम, that is what भगवान्ले मलाई पठाएको। राम्रोलाई अझै पनि नमाने राम्रोलाई बढी प्राथमिकता दिने अझै पनि कल्चरमा छ। कलाकार र पैसा खर्च गर्ने मान्छेको फरक देख्छ अडियन्सले आजभोलि। मुटु कसैले कमजोर पारिदिएको हो, कसैले बलियो बनाएको, म जस्तो छोराले मलाई कमजोर पारेको कहिले काहीँ बलियो बनाउँछ होइन। सो पहिला जसरी वाइफले गर्थ्यो नि, तर नयाँ रोमान्स आएर छ छोरासँग, I'm enjoying. म एउटा राम्री वाइफको बुढो हो, म एउटा छोरोको बाउ हो, मेरो साथीहरू छन्, I'm normal गाई। मलाई भोक लाग्छ, मोमो खान्छु, बाटोको पानीपुरी खान्छु, कहिलेकाहीँ 10 रुपियाँ मात्र हुन्छ भने चिया खान्छु, कहिलेकाहीँ टन्न पैसा छ भने त्यही रात खर्च गर्छु। I'm so stupid.
दर्शकवृन्द, स्वागत छ सूत्र टक सोमा। आज हामीले कार्यक्रममा नेपाली म्युजिकको क्षेत्रमा कुराकानी गर्दाखेरि विशेष गरी ऱ्याप म्युजिकलाई जसले नेपालमा भित्राउनु भयो उहाँलाई श्रेय जान्छ ऱ्याप म्युजिक नेपालमा ल्याउनका लागि। नेपालमा पछिल्लो समय हेर्ने हो भने ऱ्याप म्युजिकमा उहाँको वर्चस्व कायम छ। गिरीश खतिवडालाई आज हामीले निम्त्याएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you, thank you सबैजना यो कार्यक्रम हेरिनु भएकोलाई मेरो तर्फबाट नमस्ते।
गिरीश, यति बेलाको यहाँको समय कतातिर व्यतीत हुँदैछ, केमा व्यस्त हुनुहुन्छ?
रेगुलर हो मेरो, त्यही हो, फ्यामिली छ, छोरा 11 महिना भयो, चाँडै 1 वर्ष हुन्छ 2 हप्तामा। म्युजिक गरिरहेको छु मैले धेरै लार फिचरिङ प्रोजेक्ट्स, अर्का गीतमा ऱ्याप गर्नेदेखि लिएर मेरो आफ्नो युट्युब च्यानललाई पनि नयाँ नयाँ गीतहरू छ। म्युजिक भिडियोमा गर्न काम बाँकी छ। म्युजिक भिडियोमा ध्यान दिने विचार गरिरहेको छु, किनभने लास्ट इयर मैले होइन धेरै नै गीत निकालेँ, 16-17वटा गीत निकालेँ होला, लिरिक्स भिडियो निकालेँ, अडियो निकालेँ, तर म्युजिक भिडियो राम्ररी प्रपरली मैले गर्न पाएको छैन, किन भन्दाखेरि I did so many projects. तर यो वर्ष चाहिँ मेरो दुईवटा गीतहरू, दुई तिनवटा गीतहरू छ जसको मैले अडियो रिलिज गरिसकेको छु या त लिरिक्स भिडियो रिलिज गरिसकेको छु, तिनीहरूको चाहिँ प्रपरली म्युजिक भिडियो बनाएर निकाल्ने विचार छ। That's the project.
पछिल्लो समय गिरीश खतिवडा आफ्नो पर्सनल एल्बम भन्दा पनि अरूको गीतहरूमा व्यस्त हुनुभयो।
कस्तो हुन्छ भन्दाखेरि अर्का गीतमा अर्काको प्रोजेक्टमा गाउँदाखेरि तिन चारवटा कुरा मजा आउँछ। एउटा कुरा चाहिँ के भन्दाखेरि स्टोरी लाइन अलरेडी हुन्छ, they already have a concept, like यसको बारेमा गाउनुपर्ने, यो ऱ्याप गाउनुपर्ने, सो के कन्सेप्टमा गीत लेख्ने भन्ने कुराको त्यो होमवर्क सबै जान्छ होइन। अनि त्यो एनर्जी आउँछ। फेरि अरू नै टिमवर्क एउटा कस्तो भन्दाखेरि आफूले टोटल प्रोजेक्ट ध्यान दिएको हुँदैन, सो अर्काको प्रोजेक्ट आउने बित्तिकै so you know there is a big team out there, so आफ्नो कन्ट्रिब्युसनमा रमाइलो हुन्छ होइन। अनि plus there is money to be made, किनभने आफ्नो म्युजिक रेकर्डिङ गर्दाखेरि there is money to be spend. Recording गर्नु पऱ्यो, गीत लेख्नु पऱ्यो, त्यो होल टाइम हुन्छ नि। If is a whole project of your own, त्यो पुरा गीतको कन्सेप्टदेखि लिरिक्स कम्पोजिसन सबै गर्नु पऱ्यो। अनि you have to invest on recording, you have to invest on music video, you have to invest on promoting and all of that. तर अर्काको गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि there is everything else, people are doing it, अनि आफ्नो फोकस आफ्नो ऱ्याप गर्ने काम, that is what भगवान्ले मलाई पठाएको। So focus on just that, आफ्नो पार्ट ऱ्याप गा, get the money, come back home and त्यो सजिलो छ। That's
जस्तो नेपालको परिवेशमा कुराकानी गर्दाखेरि जब जब ऱ्याप म्युजिक अलिअलि नेपालमा आयो, यहाँलाई श्रेय जान्छ ऱ्यापलाई चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा ल्यायो भनेर कस्तो अनुभव हुन्छ?
हजुर, खुसी लाग्छ, स्पेसली किन भन्दाखेरि जुन कुरा मैले जिस्के जिस्किँदै जुन परिवारको गाली खाएर समाजले फाइट म्युजिक पनि गीत गाउने हो र गीत त यसो लामो नोट तानेर पो गाउँछ भन्ने समाजमा भिडिएर जुन निकालेको एउटा रचना, त्यो जनर आजभोलि यङ अडियन्सले गाइरहेछन्, जुन मैले भिडेर लडेर निकालेको गीतहरू कतिजनाले कण्ठ गरेका छन्, त्यो भनेको अब it's a blessing.
जस्तो गीत गाउँदाखेरि एउटा लयमा गाइन्छ, हुन त ऱ्याप पनि एउटा लय नै हुन्छ होइन। जस्तो गीतको ताल अनि सुर अनुसार ऱ्याप कतिको मिल्छ वा भनौँ न ऱ्यापको ताल र सुरसँग यहाँ कतिको भिज्नुहुन्छ?
हजुर, यस्तो अफकोर्स म ऱ्यापको तालमै भिज्छु। यस्तो म्युजिकमा कस्तो हुन्छ भन्दाखेरि ल फर इक्जाम्पल एउटा म्युजिकलाई डाइसेक्सन गर्ने भनेदेखि अब रिदम हुन्छ, अनि त्यसमाथि अब मेलोडी हुन्छ भनौँ न। जस्तो अब ड्रमरले रिदम बजाउँछ, पर्कसन इन्स्ट्रुमेन्टल्सहरूले होइन, भनेदेखि अब स्ट्रिङ इन्स्ट्रुमेन्टहरूले चाहिँ गर्दा मेलोडी बजाउँछ। सो I think ऱ्यापरहरूले ड्रमर जस्तो पर्कसनमा फोकस गर्ने हो, रिदमहरूमा फोकस गर्ने हो, अनि मेलोडी गाउने मान्छेले स्ट्रिङ जस्तो त्यो नोट्सहरूमा, स्केल्सहरूमा, पिचेसहरूमा फोकस गर्ने हो। सो दुइटै कुरा गर्नको लागि you have to be musical knowledge, And knowledge भन्दा पनि आजको दिनमा चाहिँ नलेज भन्दा पनि knowledge is getting overrated, it's actually feeling. किन भन्दाखेरि आजभोलि फिल्म बनाउन फिल्म स्कुल पनि गएर सिक्ने कुरा होइन, म्युजिसियन बन्नलाई म्युजिक स्कुल गएर पनि सिक्ने कुरा होइन। किन भन्दाखेरि a lot of automation, engineering, computers have made things easy. So I think it's all about feeling right now. टेक्नोलोजीले will help you get all the theories. किन भन्दाखेरि computer, there are so many software right now जसले म्युजिकल थ्योरीभित्रै बसेर बिट बनाइन्छ। So I think it's feeling right now. So source हुन्छ नि, आफ्नो सोलफुल अनेस्टली फिलिङ निकाल्न सक्नु नै कलाकारिता हो आजभोलि। टु बी अनेस्ट is कलाकारिता राइट now.
यहाँलाई के लाग्छ, पढेर जानेको कुरा सही या पढेर जानेको?
दुईवटा हुन्छ, पढ्यो भने चाहिँ पढिरहनु पर्दैन, सर्टकट हुन्छ। If you study, अर्काको गल्तीहरू, वर्षौँ वर्षका मान्छे गरेका गल्तीहरू एउटा पानामै सिक्न सकिन्छ। अनि त्यो स्किप गऱ्यो भने चाहिँ आफूले धेरै त्यो गल्ती गर्नुपर्छ, सो टाइम लाग्छ, पढ्दाखेरि सजिलो हो।
जुन टाइममा यहाँले ऱ्याप म्युजिकलाई नेपालमा स्थापित गराउनलाई प्रयासरत हुनुहुन्थ्यो नि, म्युजिकली कस्तो कस्तो डिफिकल्टिज आयो यहाँलाई?
हजुर, म्युजिकल त कसैले हामीलाई म्युजिसियन नै भन्दैन थियो नि। जस्तो हामीले गीत गाउँदाखेरि कसैले मोर्चा गरायो भन्थ्यो भने कसैले प्रचार गरायो भन्थ्यो, एडभर्टाइज जस्तो लाग्थ्यो कि उनीहरूलाई, हुन्छ नि, टिङ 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 टुथपेस्ट भने जस्तो लाग्थ्यो कि हामीले ऱ्याप या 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 गरे होइन। त्यो people didn't think it was music, people think it was joke. त ठिकै छ।
सजिलै लिनुभयो, पछिल्लो समय त स्थापित नै भइसक्यो अब।
होइन, अब मेरो पारा जहिले पनि सोसाइटीभन्दा अलिकति डिफ्रेन्ट थियो त्यो बेलामा। अब मेरो उमेरको हिसाब गर्ने भनेदेखि त्यो बेलामा म अलिकति बोला टाइपको मान्छे थियो होला सोसाइटीमा। So I was used to people calling me different. बानी परिसकेको थियो, सबै हेडफोन लाएर हल्लिँदै हिँड्थेँ, बोला भन्थ्यो, अब नयाँ नयाँ फेसनको लुगाहरू लाउँथेँ, बोला भन्थ्यो, ठिकै छ।
भनिन्छ गिरीश खतिवडाले दोहोरीमा पनि ऱ्याप हानिदिन्छ वा दोहोरी गीतलाई चाहिँ ऱ्यापमा कन्भर्ट गर्न सक्छ।
सकिन्छ। अब त्यो कस्तो भन्दा त्यो भन्दा पनि कस्तो I don't know, rapper कस्तो भन्दाखेरि अब हामी ऱ्यापरहरू अब we can rap to any beat usually. त्यो I think that's a compliment, जे भन्यो कम्प्लिमेन्टै भन्यो होला नि I guess. के Thank you त्यस्तो हल्ला भएकोमा।
बजारको हल्ला हो। अब पछिल्लो समयको अवस्था कस्तो छ? जस्तो यहाँले ऱ्याप म्युजिक ल्याइसक्नु भएको छ, पछिल्लो समय गीतहरूमा म्याक्सिमम् ऱ्यापको युज हुन थालेको छ, भविष्य कस्तो देख्नु भएको छ?
हजुर हजुर, मलाई थाहा छैन ब्रो भविष्य, मलाई कहिले पनि थाहा थिएन र मलाई थाहा पनि पाउनु छैन यसको भविष्य। म आफ्नो काम गर्दै गर्ने हो, कला गर्दै गर्ने हो। I'm gonna keep on doing what I do the best, which is rap, and what makes me happy the best, which is rap. So I'm gonna keep doing rap because it's gonna complete me, it's gonna make me happy. र फ्युचर राम्रो बन्दै गयो भनेदेखि I'm gonna celebrate it, दुःख भयो भने I'm gonna struggle with it.
Economically कस्तो छ अवस्था?
I don't know, जे पनि काम गर्ने फल पाइन्छ जस्तो लाग्छ। जुनै पनि काम गर्ने, कार्पेन्ट्री गर्ने पनि, बिजनेस गर्ने पनि, कला गर्ने पनि। सो कला गरे अनुसार I think I'm living a reasonably well life.
अब पछिल्लो समय यहाँको कुराकानी गर्दाखेरि युट्युबमा चाहिँ भ्लगर गर्न व्यस्त हुनुहुन्छ यहाँ, भ्लगलाई कसरी भित्राउनु भएको छ?
हजुर हजुर,
किनभने नेपालमा यो नयाँ चिज हो।
भ्लग चाहिँ अब भ्लग चाहिँ म एउटा सानोतिनो फिल्म मेकर पनि हो। म अब always been used to, I mean interested in cameras and editing अनि फिल्म मेकिङ। सो भ्लगिङ चाहिँ it all happen, म चाहिँ फिल्म मेकिङ प्र्याक्टिस गर्नलाई हो, किनभने म्युजिक भिडियो पनि मैले आफै बनाइरहेको हो जमानादेखि होइन। With the tools I had always, मसँग जहिले पनि आजको दिनमा मसँग राम्रो राम्रो टुल्सहरू छ, I got like 4K cameras and हुन्छ नि फुल फ्रेम लेन्सेसहरू। तर अस्तिको दिनमा मसँग पकेट क्यामेरा, गोप्रो हुन्छ नि, सानो क्याननको पोइन्ट एन्ड सुट क्यामेराले पनि म्युजिक भिडियोज गरिरहेको मान्छे हो होइन। सो अनि त्यो गर्ने प्रोसेसमा मैले I fell in love with this technology, I fell in love with this process of story telling, specially editing part. I fell addicted to editing part. त्यहाँ गर्दा हुन्छ नि अब म I'm like sick to editing हुन्छ नि, मेरो हात चिलाउँछ एडिटिङ गर्न नपाएर। So to edit I need to capture footage. अनि त्यो एडिट गर्नु भए पनि let's go capture footage हुन्छ नि, आफू आफू खिचेर भए पनि, फ्यामिली खिचेर भए पनि, साथीभाइको इन्टरभ्यू खिचेर भए पनि जोडेर लास्टमा गएर अपलोड गरौँ भन्ने मलाई त्यो नसा लागेको छ। त्यस कारणले गर्दा I carry camera with me and take footages and upload it. It's called vlog and people are getting inspired with the vlog, with the simple lifestyle I live. किन भन्दाखेरि अब lot of people think, look at me as a celebrity, but I live a normal life, and which I capture it on my vlog and present it to you. There is no show off. There's simple me, the entire me, and people are getting inspired with that, with my low profile, down to earth lifestyle, and I'm enjoying that. People are getting inspired, and I'm continuing it.
जस्तो सोसियल मिडियाको कुरा गर्दाखेरि जस्तै यहाँले भ्लग गरिरहँदाखेरि एउटा स्टारको वा भनौँ एउटा सेलिब्रेटीको स्टारडमलाई चाहिँ कायम राख्नु कतिको सहयोग गर्दो रहेछ?
हजुर
कम्प्लिमेन्ट्स कस्तो पाइरहनु भएको छ?
No, like I said, man, like I said, म एउटा कलाकार, म सेलिब्रिटी होइन। I never wanted to be a celebrity, man. I just wanted to be a कलाकार, human guy who can feels. म लास्टमा गएर मरेर जाँदाखेरि चाहिँ मेरो बारेमा कुरा गर्दा चाहिँ he was a standard कलाकार, एउटा एजुकेटेड, एउटा क्लासको कलाकार थियो भन्नु थाल्नुहोस् जस्तो लाग्छ मलाई। I don't care, man. त्यो सो अफ, मेरो ल्याम्बोर्गिनी अगाडि फोटो खिचेर के गर्नु छ? If I can afford a Lamborghini, man, I don't wanna do it for a picture.
Nepali सेलिब्रेटीहरूलाई आरोप पनि लाग्छ जुन एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ वा एउटा लेभलमा हिँड्नुपर्छ, व्यवहार गर्नुपर्छ।
Well, like I said, man, I mean, don't treat me as a celebrity. Don't take me as a celebrity. I'm a कलाकार, म एउटा गीत गाउने ऱ्यापर हो, म एउटा राम्री वाइफको बुढो हो, म एउटा छोरोको बाउ हो, मेरो साथीहरू छन्। I'm normal guy. मलाई भोक लाग्छ, मोमो खान्छु, बाटोको पानीपुरी खान्छु, कहिलेकाहीँ 10 रुपियाँ मात्र हुन्छ भने चिया खान्छु, कहिलेकाहीँ टन्न पैसा छ भने त्यही रात खर्च गर्छु। I'm so stupid. म कहिलेकाहीँ रुन्छु, कहिलेकाहीँ हाँस्छु, बौलाउँछु। I'm just like you, bro. Don't take me as celebrity. मलाई प्रेसर नराख्नुहोस्। I just wanna be me. Keep doing music, show off गर्न छोडेर।
यो ऱ्याप थियो,
Yeah, just being me, man. This is me. त्यो मतलब मैले भनेको चाहिँ, if that Lamborghini is not mine, I don't wanna take a picture, man. But of course, if rap गाएर म if I can afford a Lamborghini, I'm gonna celebrate. New रोडमा घुमाउने हो।
सम्भावना छ।
Who knows, who knows, who knows? मान्छेहरू पनि मान्छे नै हो नि, होइन? अमेरिकामा भए पनि, नेदरल्यान्ड्सको भए पनि तिनीहरूले ग्रामी जित्न सक्छन्, हामीले जित्न सक्दैनौँ? हामी पनि मान्छे हो नि। Why not? एक दिन बन्ला नि कुनै बिट। You gotta keep working.
पछिल्लो समय हल्ला पनि चलेको छ, इन्डियाको चाहिँ एकजना पप म्युजिकका स्टार बादशाहले चाहिँ गिरीश खतिवडाको धेरै चर्चा गर्नुहुन्छ भनेर साथीसँग
रफ्तारको म्यानेजर आशिष सोनी, जो चाहिँ अब हाम्रो कक्रोच, कक्रोच नाम के हो होला, बिर्सेँ मैले। Cockroach, Raghav, Raghav, Raghav cockroach, slow dancer. नेपालमा आएको बेलामा I hung out with Raghav. अनि राघवको manager Ashish Soni is a good friend with Badshah and Raftaar. So अनि राघवले डान्स गरिरहेको बेलामा I was spitting freestyle र त्यो भिडियो खिचेको थियो आशिष सोनीले। एन्ड त्यो भिडियो चाहिँ बादशाहलाई देखाएको हुनाले, एन्ड आशिष सोनी र बादशाह भेट्दाखेरि that guy always talks about me रे हुन्छ नि। That what Ashish Soni says. Badshah wants to collaborate with me, that's what Ashish Soni says. So hopefully it's gonna happen soon. र नेपालमा बादशाह आएको बेलामा नि he gave an interview to Saptahik magazine where he said, नेपालको ऱ्यापको बारेमा सोद्धाखेरि बादशाह सेड that हुन्छ नि, गिरिशको चाहिँ गीत मैले युट्युबमा हेरेको थिएँ and he's an amazing rapper, I wanna do collaboration with him भनेको रहेछ। So hopefully track with Badshah, you never know, man.
जस्तो यहाँ चाहिँ कन्सर्टहरू गर्दाखेरि विदेशमा जाँदाखेरि नेपाली ऱ्याप म्युजिकको मार्केट इन्टरनेसनली कस्तो देख्नु भएको छ?
राम्रै छ होला, ऱ्याप म्युजिकको डिमान्ड राम्रै छ नि बाहिर पनि। अब कस्तो नि, यङ पिपलहरू धेरै ऱ्याप सुनिरहेको छ बाहिर, धेरै यङ पिपलहरू गइरहेछ स्ट्रगल गर्नलाई, पढ्नलाई। सो मार्केट त राम्रो छ, तर अलिकति मार्केट र मिडिया दुइटा भिन्न भिन्न डिरेक्सनमा हिँडिरहेछ। तर नेपालको इभेन्ट अर्गनाइजर्स, मिडिया र मार्केट भिन्न भिन्न ठाउँमा हिँडिरहेछन्। I think that is the answer. So organize जसले कन्सर्ट गरिदिएर जो all these artist who are busy in concerts, all these artist who are being advertised on like mainstream media are not necessarily the people or artists who are being liked by audience right now. So
तर कन्सर्टहरूको कुरा गर्दाखेरि पनि जस्तो सुगम सङ्गीतका भनेर जान्छन्, दोहोरीका भनेर जान्छन्, तर एउटा ऱ्यापर भनेर जाने अवस्था छ कि छैन?
हजुर, गइरहेछौँ हामी गइरहेछौँ ऱ्यापरहरू बाहिर विदेशमा। तर अझै पनि बढी मार्केट छ, जति गइरहेछ त्योभन्दा ठुलो मार्केट छ। सायद के ग्याप छ थाहा छैन मलाई।
नेपालमा मिडियाले चाहिँ ऱ्याप म्युजिकलाई कतिको प्रमोसन गरेको पाउनुहुन्छ?
नजिकको दिनमा चाहिँ अलिकति एक्सेप्टेन्स बढेको छ। किन भन्दाखेरि अब कस्तो भन्दाखेरि अब सत्यता धेरै भाग्न सक्दैन नि त। अब थाहा भइसक्यो, पुरानो जेनेरेसन थाहा भइसक्यो चिया पसलमा के बजिरहेको छ, छोरोले के गीत गाइरहेको छ, भतिजीले के हानिरहेछ भनेर, कसको पेज लाइक गरिरहेछ भनेर। सो रियालिटी खुल्दै गइरहेछ टाइम टाइममा। तैपनि कस्तो हुन्छ भने मान्छेहरू हामी अब सजिलो खोज्छौँ, स्पेसली हाम्रो नेपाली कल्चरमा चाहिँ हाम्रो हार्ड वर्किङ कल्चर छैन। सो त्यसले गर्दा सजिलो नजिकको मान्छेहरू हाम्रोलाई अझै पनि राम्रोलाई अझै पनि नमानेर हाम्रोलाई बढी प्राथमिकता दिने अझै पनि कल्चरमा छ। होपफुली तर त्यो जान्छ होला, किनभने अब कम्पिटिसनले गर्दा चाहिँ अब जान्छ होला बिस्तारै।
पछिल्लो समयको म्युजिकको अवस्था कसरी बुझ्नु भएको छ? नेपाली जुन तरिकाले म्युजिक अगाडि आइरहेछ, सो पछिल्लो समय के भयो भने पैसा लगानी गरेर चाहिँ कलाकार बन्नेहरूको माहौल धेरै तातिएको अवस्था हो।
होइन, त्यो ठिक छ, ठिक छ। रहरे रहरमा मान्छेले पैसा खर्च गर्छन्, सबै देशमा गर्छ होला। त्यो रहरे रहरमा कलाकार बन्नेहरूले चाहिँ एउटा चाहिँ अब त्यो चाहिँ खास सबैतिर हुन्छ होला होइन। अडियन्स धेरै स्मार्ट छ, अडियन्स धेरै स्मार्ट भइसक्यो। त्यो पैसा खर्च गर्ने मान्छेको 10वटा टिभीमा दिनको बज्यो भन्दैमा त्यसको गीत डाउनलोड भएर घरमा फोनमा बजिरहेको छ भन्ने ग्यारेन्टी छैन। कसो भने कतिवटा युट्युब गीतहरू छ, जस्तो कतिवटा हिपहप गीतहरू छ जुन युट्युबमा मिलियन्स अफ भ्युज छ, कतिवटा भ्युज छ, टिभीमा कहिले बज्नु पाउँदैन। सो पैसा खर्च गरेर कला मतलब कस्तो भन्दाखेरि बज्ला, बज्दैमा हिट हुँदैन क्या। पैसा खर्च गरेर बजाउनु सकेला होइन, राम्रो म्युजिक भिडियो बनाउनु सकेला, मिस नेपाललाई राख्न सकेला होइन, अब टप हिरोलाई राख्न सकेला अहिलेको होइन, अनमोल केसीलाई राखेर भिडियो बनाउनु सकेला, रेड क्यामेरा युज गर्नु सकेला, ड्रोन स्रोन यताउता उडाएर एयर सर्ट दिनु सकेला। तर at the end of the day त्यो गीत राम्रो छ कि छैन, I don't know man. अडियन्सहरू धेरै बाटो भइसकेको छ, अडियन्सहरूलाई थाहा छ पैसा खर्च गरेर गरेको हो कि कलाकार हो। कलाकार र पैसा खर्च गर्ने मान्छेको फरक देख्छ हौ अडियन्सले आजभोलि
त्यतिको अडियन्स बनिसक्नु भएको छ।
बनी। अडियन्सहरू स्मार्ट छ, तर कहिलेकाहीँ हेरिदिन्छ नि भ्युज, हाँस्नलाई पनि भ्युज हेर्छ नि थाहा छ, कसरी हाँस्न पनि चेकआउट गर्नलाई पनि भ्युज हेर्छन् मान्छेले।
अब गिरीश खतिवडा मैले अघि
तर भन्दैमा मान्छेले मन पराएको होइन, हेर्दैमा मन पराएको भन्ने जरुरी छैन नि।
तर हामीले लिँदाखेरि जुन चाहिँ बढी भ्युज गइरहेको छ, ओहो यो चाहिँ चर्चामा छ भन्ने माहौल त हाम्रो हो नि।
त्यो अब त्यो बुझाइ पनि हामीले एक्चुली फेरि रिथिङ्क गर्नुपर्छ त्यो बुझाइलाई पनि।
अब गिरीश खतिवडा मैले अघि नै भने, तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, ऱ्याप गर्न सक्नुहुन्छ। आजको यो माहौललाई सोचेर एउटा ऱ्याप त
होइन, यस्तो ऱ्याप स्याप होइन, कुराकानी गर्नु पर्ला होइन। यसो मलाई फेरि अन the spot rap गर भन्ने दिन कस्तो भने एउटा डक्टर गएर अपरेसन गर भने जस्तो लाग्छ क्या मलाई। I don't think that's wise हुन्छ नि त्यो। I mean everything has an environment. डक्टरको सर्जन हुन्छ भने स्टुडियोमा गएर होइन, you make big beats man, if there is a beat boxer, अर्को डिजे, दुइटा ऱ्यापर, रमाइलो भइरहेछ man, you can stop me from rapping man होइन। तर यहाँ आएर त्यो ठुल्ठुलो आँखा खोल्न गाह्रो हुने लाइटहरूको बिचमा तिनवटा क्यामराम्यान, अलिकति इन्भाइरोमेन्ट हुँदैन।
अब गिरीश खतिवडा एउटा ऱ्यापर, एउटा म्युजिसियन भन्दा पछाडि कस्तो व्यक्ति हो?
नर्मल व्यक्ति हो। मलाई स्ट्रगल गर्न रमाइलो लाग्छ, मलाई पर्फेक्सन अलिकति गाह्रो लाग्छ, किनभने पर्फेक्ट भयो भने मजै आउँदैन कि, त्यसपछि के गर्ने भन्ने हुन्छ। मेरो एउटा थ्योरी के छ भने life is not a destination, it's a journey. त्यो इन्जोय गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने फेरि डेस्टिनेसन बनायो भने डेस्टिनेसन भएपछि के गर्ने ल? मलाई फेमस हुन मन लागेको थियो, फेमस भयो अब के गर्ने, मर्ने म? त्यो एउटा जर्नी हुनुपर्छ, यसपछि पनि के नयाँ के गर्ने।
म्युजिकभन्दा अलावा केमा के गर्दै हुनुहुन्छ, योजनाहरू के बनाइरहनु भएको छ कि?
म्युजिकभन्दा अलावा म आफ्नो छोरालाई चिन्न खोजिरहेको छु। त्यसको चिन्न खोजिरहेको भन्दा नि त्यो is so addictive man. त्यसको हँसाइ, त्यसको चलाइ, त्यसको सानो हात मेरो दारीमा चलाउने, it's just मुटु कमजोर पारिदिन्छ। त्यो कस्तो भन्दाखेरि त्यो त्यस्तो मलाई मनपर्छ कि इमोसनल ट्रिगर्सहरू क्या, मुटु कसैले कमजोर पारिदिएको हो, कसैले बलियो बनाएको मनपर्छ। त्यो छोराले मलाई कमजोर पारेको, कहिले काहीँ बलियो बनाउँछ होइन। सो that's पहिला जसरी वाइफले गर्थ्यो नि, तर नयाँ रोमान्स आएर छ छोरासँग, I'm enjoying it.
छोराले जसरी मुटु कमजोर बनाउँछ, कुनै युवतीले कुनै अवस्थामा पारेको थियो?
मलाई चाहिँ अडियन्सहरूले पनि, मेरो फ्यान्सहरूले मुटु कमजोर बनाउँछ। समटाइम्स जस्तो राम्रो कमेन्ट लेख्छ, म्यान you inspire me, के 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 भनेर लेख्छ है। त्यो बेलामा चाहिँ म्यान साँच्चै हो र मेरो जिन्दगी साँच्चै कि म हुन्छ नि, it's worth living जस्तो हुन्छ क्या कहिले काहीँ हुन्छ नि। सो एकदम त्यो खुसीको कमजोर क्या त हुन्छ नि, एकदम कहिले काहीँ रुन मन लाग्छ भने लाइक ओ मैले एउटा मान्छेलाई यस्तो इम्प्याक्ट पारेँ त भनेर मलाई त्यो कहिले काहीँ आउँछ क्या त्यो फुच्ची बहिनीहरूको, दादा के अरे मेरो जाँच 2 घन्टामा जाँच के जाँच छ अरे, प्लिज भ्लग अपलोड गर्नु न, तपाईँको भ्लग हेऱ्यो भनेदेखि मेरो मुड फ्रेस हुन्छ, जाँच राम्रो हुन्छ अरे। मेक्स मी ह्याप्पी, एकदम खुसी लाग्छ मलाई।
एउटा कलाकारको सक्सेस पनि त्यही हो।
त्यही हो, त्यही हो। I mean success धेरै कुराहरू छ, त्यो पनि हो होइन।
हामी कार्यक्रम
अफकोर्स मनी पनि चाहिन्छ, because हुन्छ नि भोक लगाएर फेरि स्टुडियो आउनु सकिँदैन, खाली पेटमा गाउनै गाह्रो हुन्छ, हाई नोटै पुग्दैन। प्लस म अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने कलाकारहरूलाई ब्याड कमेन्ट्स नगर्नु होला धेरै होइन। किन भन्दाखेरि अब हामी मान्छे नै हो क्या, जस्तो नराम्रो कमेन्ट हालेपछि कहिले कहिले मुटु दुख्छ भने अलिकति ऱ्याक चाहिँ लाग्छ, डे बिग्रिन्छ, it fucks up my day sometimes when I read bad comments. So हुन्छ नि, be nice, not just me, there so many people out there. जस्तो अघि कुरा आएर पैसा पैसामा जस्तो ट्राई गरेर रहरमा कसैलाई गीत गाउन मन लाग्यो होला, हेर्नुहोस्, मन लागेन भने go to another channel, go हुन्छ नि, जस्ट चेन्ज it. But तर राम्रो कमेन्ट राख्नु जरुरी छैन होला। You don't have to be rude man, I think so. नहेर्नुहोस् न बरु, I don't think you have to be rude man. कसैको दिन किन बिगार्ने?
दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
दर्शकलाई के भन्न चाहन्छु भन्दाखेरि before you try to be anybody anything else, remember you're a human, so try to be a good human being. त्यही हो, peace. Believe in yourself, be original, love your family and friends, stay true to yourself भन्ने कुराहरू धेरै छ। Just be you, be human.
यहाँ निकै व्यस्त हुनुहुन्थ्यो, व्यस्त समयका बावजुद पनि कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you man.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली सङ्गीतको क्षेत्रमा जसले ऱ्याप म्युजिकलाई बजारमा ल्याउनु भयो, जसले स्थापित गराइसक्नु भएको छ र पछिल्लो समय ट्राई पनि गर्दै हुनुहुन्छ, पछिल्लो समय युवाहरू यो क्षेत्रमा आउनुपर्छ भनेर अझै पनि लागिरहनु भएको छ। गिरीश खतिवडासँग सूत्र इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला अनि नबिर्सनुहोस् सब्सक्राइब गर्नका लागि।